म सानो छँदा सुनेको थिएँ दशैं आध्यात्मिक अवसर, सांस्कृतिक धरोहर, धार्मिक संस्कार र सामाजिक सदाचार हो भनेर। त्यति बेला मेरो निम्ति दशैं नयाँ नाना र मिठो खाना बनेर आउँथ्यो। म र म जस्तै महरू जताततै उल्लास र उमङ्ग पोखेर छताछुल्ल आनन्द लिन्थ्यौँ दशैंको। लाग्थ्यो दशैं वर्षैभरि आइरहे हुन्थ्यो, दशैंको मजा वर्षैभरि पाइरहे हुन्थ्यो। म वयस्कताको सिँढी चढ्दै गर्दा ठुला बडाहरू भन्ने गर्थे, बुझ्नेहरू अर्थ्याउन खोज्थे, दशैं दशैं विसङ्गति विरुद्धको आवाज, न्याय र समानताको राज, प्रेम सद्भाव र मित्रताको हात, आदर सम्मान र खुसीको चाड भनेर। हामी सिप खिपेर सद्भावको डोरी बाटेर मायाको रोटेर लिङ्गेपिङमा वैँसको रमाइलो भारी बिसाउँथ्यौँ। लाग्थ्यो दशैं यौवनको खुसी बनेर तरङ्गिए हुन्थ्यो। दशैं दशैं माया प्रेम र स्नेहमा रङ्गिए हुन्थ्यो। समयको चाकाचुलीमा जिम्मेवारीको भारी बोक्नु पर्दा चकित भएका परिस्थितिको चङ्गुलमा व्यवहारको बोझले थिचिएर थकित भएका म र थुप्रै थुप्रै महरू प्रत्येक वर्ष वर्षाको समापन र शरदको आगमनसँगै कोही जन्म थलोको गन्तव्य लिएर, कोही कार्यथलोमै थन्किएर दशैं बोकिरहेछौँ, दशैं भोगिरहेछौँ। भोगाई एउटा मिठो अनुभव हुँदो रहेछ। बल्ल मैले दशैंलाई राम्ररी देखेँ। दशैं दशैं कतै मनाइरहेको देखेँ, कतै गनाइरहेको देखेँ। मैले सानो छँदा सुनेको दशैंको अर्थ वयस्क हुँदा बुझेको दशैंको मर्म। आजको कार्यक्रम मैले दिनेश थपलियाको दशैं र अनुभूतिहरू शीर्षकको कवितासँगै सुरुवात गरेँ। हाम्रो दशैं अहिले नजिकिएको छ। म सम्पूर्ण साहित्यिक मनहरूलाई दशैंको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले तपाईँ रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत प्रसारण हुने साहित्यिक कार्यक्रम शब्दमाला सुनिरहनु भएको छ। म सुभाष विवास तपाईँहरूकै शब्दको माला लिएर हरेक मंगलबार बिहान 7:30 बजे उपस्थित हुने गर्दछु। साहित्यिक नवप्रतिभाहरूको उजागर र अग्रज स्रष्टाहरूको सम्मान गर्दै हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि 8 बजेसम्म म रेडियो उन्नति मार्फत तपाईसँगै हुनेछु। यस कार्यक्रममा विशेषतः गीत, गजल, कविता, कथा, मुक्तक लगायत स्रष्टाहरूको अन्तर्वार्ता तथा स्रष्टाहरूकै एकल सिर्जना वाचन समेत प्रस्तुत गर्ने गरेका छौँ र बेला बेलामा हामी साङ्गीतिक व्यक्तित्वहरूसँग समेत कुराकानी गरिरहेका छौँ। हामी स्थानीय स्तरमा सञ्चालन भएका साहित्यिक गतिविधिहरूलाई समेत प्रस्तुत गर्नेछौँ। तपाईँको प्रकाशित पुस्तक पत्रिका प्राप्त भएमा त्यसलाई समेत छलफलको विषय बनाउनेछौँ। आजको बसाइमा तपाईँले गीत सङ्गीतको माला सुन्न सक्नुहुनेछ। गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका भोजपुरमा जन्मिएका कलाकार किरण गजमेरसँग आज हामी साङ्गीतिक कुराकानी गर्नेछौँ। ट्याम्के मयौँ गाउँपालिका 3 अन्नपूर्णमा जन्मिनुभएका किरण गजमेरले 2064 सालमा किरण नामको साङ्गीतिक एल्बम तथा यो याद नामको म्युजिक एल्बम समेत उहाँले श्रोतामाझ ल्याइसक्नु भएको छ। इलाहाबाद विश्वविद्यालयबाट गायनमा मास्टर्स गर्नुभएका किरण गजमेरसँग आज हामी साङ्गीतिक कुराकानीका साथ उहाँका सुरिलो स्वरबाट गीत समेत हामी सुन्नेछौँ। आउनु श्रोता, अबको आधा घण्टा समयलाई गायक तथा सङ्गीतकार किरण गजमेरका साथ सङ्गीतमय बनाऊ, छलफलमय बनाऊ। स्वागत छ यहाँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद।
यतिखेर के गरिरहनु भएको छ विशेषतः साङ्गीतिक क्षेत्रमा?
मेरो त्यही हो, स्टुडियो छ मेरो, स्टुडियोमा व्यस्त हुन्छु।
म एउटा स्कुलमा पनि म्युजिक टिचरको रूपमा काम गरिरहेको छु। त्यही भनाले त्यसरी नै सङ्गीतमा बित्छ दिनचर्या, त्यसरी नै बितिरहेको हुन्छ भनौँ।
अब यहाँको त धेरै लामो समय सङ्गीतमा व्यतीत गरिसक्नु भएको छ। भोजपुरमा जन्मिएर पनि लगभग एसएलसी सके पछाडि नै तपाईँ चाहिँ काठमाडौँ लागेर निरन्तर रूपमा सङ्गीतमा लागिरहनु भएको कुरो अघि हामी सामान्य कुराकानीको क्रममा चाहिँ थाहा पाएँ मैले। के छ अलिकति आफ्नो साङ्गीतिक यात्रालाई त्यो समय र अहिलेसम्म हिसाब गरेर भन्दा तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी अगाडि बढिरहेको छ, तपाईँका सङ्घर्षका कुराहरू थोरै श्रोताहरूलाई जानकारी गराइदिनु।
पहिलाभन्दा त अब अहिले अलिकति सहज भयो होइन। पहिला अब हाम्रो पालोमा सङ्गीतबाट आफ्नो बिहान बेलुकाको दाल भातलाई टार्न अलिकति गाह्रो थियो, तर अहिलेको समयमा आएर अलिकति सजिलो भएको छ होइन। धेरै स्कुलहरूमा पनि सङ्गीत टिचर राख्ने चलन आयो होइन, बोर्डिङ स्कुलहरूमा। अहिले त सरकारी स्कुलमा पनि टिचर राख्ने भएको छन् होइन, भइरहेको छ। त्यो हिसाबले आफूले जानेको कुरा गरेर जस जीविकोपार्जन गर्नलाई अलिकति सजिलै छ भनौँ न अहिले।
तपाईँले गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
म गाउनलाई त सानैदेखि नै म रुचि थियो रहेछु जस्तो लाग्छ मलाई, किनभने हाम्रो अन्नपूर्णमा म 2 देखि 7 चाहिँ सोलुखुम्बु पढेँ, 2 कक्षासम्म अन्नपूर्ण पढ्थेँ। अब अरू साथीभाइ फुटबल भलिबल खेल्न जान्थे, म चाहिँ हाम्रो अब अहिलेको कलाकारहरू जस्तै पारस मुखारङ काका भन्छु मैले गाउँमा भन्नुपर्दा, बिसान काकाहरू, उहाँहरू गाउने, हामी हेर्ने, त्यो मलाई हेर्ने इन्ट्रेस्ट लाग्ने के होइन, अनि हेर्थेँ। अनि सोलुखुम्बु गइसके पछाडि हार्मोनियम गिटार देखेपछि बजाउने मौका पाएँ होइन। त्यति बेलादेखि मेरो बाबाले पनि घरमा अलिकति बजाउनुहुन्थ्यो, त्यति बेला हार्मोनियम गिटारहरू अलिअलि बजाउनुहुन्थ्यो, त्यही हिसाबले म इन्सपायर भएँ। अनि सानैदेखि नै गाउँथेँ, इन्ट्रेस्ट थियो क्या मलाई भनौँ न। त्यो अरू अब त्यो बच्चा बेलामा त सबै फुटबल भलिबल खेल्न जानुपर्ने नि त, तर म हार्मोनियम बजाएको हेरेर बस्थेँ भनेपछि त्यति बेलैदेखिको इन्ट्रेस्ट थियो रहेछ नि त मलाई।
हजुर, जस तपाईँको एउटा रगतमै सुरुवातीमै सङ्गीतप्रति नै लगाएको छ। अब एउटा सुरुवाती एउटा गीत सुनौ, कुन सुनाउनुहुन्छ?
हस्, मैले मेरो फर्स्ट 2064 सालतिर रेकर्ड गरेको थिएँ। मैले फर्स्ट मेरो स्टुडियोमा गएर पहिलोचोटि रेकर्ड गरेको गीत सुनाउने कोसिस गर्छु नि त है। यस गीतमा चाहिँ मेरो गुरु प्रभुराज ढकाल गुरुले सङ्गीत गर्नुभएको र साथी राजु पन्त उहाँको लिरिक्समा मेरो फर्स्ट रेकर्डिङ गीत र मैले स्टुडियोमा गएर पहिलोचोटि रेकर्ड गरेको गीत पनि भएकोले र मेरो गुरुको फर्स्ट गाउने मौका पाएको गीतलाई म गाउने कोसिस गर्छु। कहिले होला भेट बनाता टुटे पछि, कहिले भरिएला नाडी चुरै फुटे पछि, कहिले होला भेट बनाता टुटे पछि। छैन काम शिरीषको बिना कुनै बासना, छैन काम शिरीषको बिना कुनै बासना डाँडा पारी घाम डुब्यो, डाँडा पारी घाम डुब्यो, के को बस्नु आसमा, डाँडा पारी घाम डुब्यो, के को बस्नु आसमा, पहाडिलो धरतीबाट घामै लुकेपछि किन फुल्ला फुल अब बोटै सुकेपछि, कहिले होला भेट अब नाता टुटेपछि।
साह्रै मिठो गीत सुनाउनु भयो, यति मिठो स्वरको धनी हुनुहुन्छ। खास तपाईँको आगमन चाहिँ भोजपुरमा अलिक कम भएको हो?
हजुर, आगमन कम भन्दा पनि वर्ष अब त्यही चाडबाडमा हो घर आउने भनेको, अरू बेला अब आफ्नै काममा पनि व्यस्त भइन्छ पनि होइन। अब अलि स्ट्रगलकै टाइम भएकोले गर्दाखेरि अब सबै कुराहरू मिलाउनु पर्ने आफैले हुन्छ, त्यो हुनाले चाडबाडमा आइराखेकै हुन्छु म घर।
जे भए पनि भोजपुरलाई सम्झिरहनु भएको छ।
आफ्नो जन्मभूमि त सम्झिनु त परिहाल्यो होइन, र सबैभन्दा माया पनि हुँदो रहेछ आफ्नो जन्मभूमिको। जहाँ गएर जति खुसी भए पनि यहाँ आएर त्यो जुन आफ्नो त्यो खुसी आफ्नो त्यो मन हुन्छ नि, त्यो कुरा पाइँदैन रहेछ बाहिर।
हजुर, अब सामान्यतया कलाकारहरू सङ्घर्ष गर्नुहुन्छ, जानुहुन्छ, अनि आफ्नो ठाउँमा चाहिँ अलिक कम उपस्थिति भइरहेको सन्दर्भमा मैले जोडेको होइन। अहिले अब यति मिठो स्वरको धनी हुनुहुन्छ, खास तपाईँको अलि बढी चाहिँ शास्त्रीय सङ्गीतमा रहेछ, के फरक हुन्छ शास्त्रीय सङ्गीत गाउन? अलिकति मान्छेले सुन्दा पनि सुन्नलाई मिठो, तर गाउनेहरूले भनेको सुनेको चाहिँ अलिक अप्ठ्यारो हुन्छ भन्छन्। के छ फरक सामान्य गीत सङ्गीत र शास्त्रीय सङ्गीतमा?
शास्त्रीय सङ्गीत गाह्रो छ, तर कस्तो भने सङ्गीत भनेको खास 12वटा नोट छन् संसारभरिमा होइन। अमेरिकाले गाउने पनि, चाइनाले गाए पनि, नेपालीले गाए पनि 12वटा नोटभित्र गाउने हो होइन। शास्त्रीय सङ्गीतमा चाहिँ कस्तो हुन्छ भने 12वटा नोट रुल्समा शास्त्रीय सङ्गीत भनेकै एउटा शास्त्रभित्र बसेर गाइने सङ्गीतलाई शास्त्रीय सङ्गीत भनिन्छ होइन। त्यो शास्त्रभन्दा बाहिर जान पाइँदैन होइन। त्यही कुराबाट अलिकति बाहिर बसेर गाइने हो सुगम सङ्गीत होइन। त्यहाँबाट पप निस्के, अहिले ज्याज म्युजिक भयो, ब्लुज भयो होइन। त्यो म्युजिकहरू सबै त्यहीँबाट निस्किने, त्यही 12वटा नोटबाटै बज्ने हो होइन। तर शास्त्रीय सङ्गीतमा चाहिँ के चाहियो भन्दाखेरि त्यो अरू सङ्गीतमा रुल्स अलिकति ब्रेक गर्नु पाइन्छ क्या होइन, तर शास्त्रीय सङ्गीतमा रुल्स ब्रेक गर्नु पाइँदैन, त्यति मात्रै फरक हो होइन। र अरू सङ्गीत गाउन सक्ने शास्त्रीय सङ्गीत गाउन सकिन्छ, त्यो ठुलो चाहिँ होइन।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विभासका साथमा कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म भोजपुरे गायक किरण गजमेरसँग कुराकानी गरिरहेको छु। अब अलिकति तपाईँको पुरानो एल्बमको कुरा गरौँ, जो चाहिँ 2064 सालतिर तपाईँले किरण नामको एल्बम निकाल्नु भएको थियो। त्यस एल्बमको बारे थोरै बताइदिनु न, के थियो त्यो गीतभित्र, त्यो एल्बमभित्र, त्यो बजारमा कस्तो रहे, तपाईँको एल्बम निकाल्दाको अनुभवहरू कस्तो रह्यो?
अब त्यति बेला कस्तो हुन्थ्यो भने अब सानोदेखि गिटार हार्मोनियम बजाइरहेको हुनाले मैले त मेरो बाबालाई पनि मैले के भन्थेँ भने मलाई अरू केही पढेको छैन, नारायण गोपाल पढेको कलेज पढ्ने हो म भन्थेँ क्या सानैदेखि होइन। त्यो खालको सोख इच्छा। अनि मलाई के लाग्थ्यो भने म यतिकै त अहिले त गाउँछु, अब भोलि पर्सि है म काठमाडौँ गएर सङ्गीत सिकेपछि त म त हिट हुन्छु भनेर जस्तो लाग्थ्यो नि त होइन। अनि गएँ, गएर 2-4 महिना सिके पछाडि मैले त्यो एल्बम रेकर्डिङ गरेको होइन। त्यति बेला म मेरो गीत म गाउन सक्छु भन्ने एक खालको त्यो घमण्ड भनौँ न त्यो। तर जब म म्युजिकमा गुरुको साथमा बसेर एउटा गुरुसँग सिक्न थालेँ नि, अनि मैले सोचेको र सङ्गीतमा धेरै फरक रहेछ भन्ने कुरा थाहा पाएँ होइन। त्यही जोसमा निकालिएको एल्बम भयो क्या त्यो चाहिँ होइन, म हिट हुन्छु भन्ने टाइपले निकालेको गीत भयो त्यो एल्बम भयो होइन। र गुरुहरूले पनि हेल्प गर्नुभएको थियो मलाई एकदमै, गर तिमीले गर नि त भन्ने हिसाबले होइन। तर त्यो एल्बम निकालेर म आफै पनि खुसी छैन, खास खुसी थिइनँ। अब त्यो अहिले आएर चाहिँ मैले अब त्यो एनालाइज गर्न पाएँ नि त, त्यो हिसाबले म अहिले पनि त्यो म खुसी चाहिँ छुइनँ त्यो गरेर खास।
हजुर।
त्यो जोसमा निकालिएको एल्बम हो त्यो मैले भन्नुपर्दाखेरि।
त्यस पछाडि तपाईँले आफ्नो कलेक्सन एल्बम चाहिँ सङ्गीत आफ्नो सोलो सङ्गीतमा चाहिँ कलेक्सन,
त्यो यो कलेक्सन एल्बम चाहिँ एकदम कमर्सियल हिसाबले कस्तो भने ती साथीहरू मैले पनि देखेको छैन, कतारबाट साथीहरू बस्ने साथीहरूले मलाई अहिलेको त अब सामाजिक सञ्जालले पनि सजिलो भएको छ सबैसँग कनेक्ट हुनलाई। अनि उहाँहरूले कुरा गर्नुभयो, ल म मेरो प्याटर्नको गीत उहाँहरूलाई चाहिने भन्ने कुरा भयो। अनि म्युजिक अरेन्जमेन्ट र म्युजिक कम्पोजिसन मैले नै गरिदिएको यहाँबाट। अनि उहाँहरूले पैसा पठाउनु भयो, मैले एउटा एकदम त्यो पैसा पाउने के भन्छ नि मनी अर्नको लागि मात्रै गरेको एल्बम भयो त्यो पनि होइन। म बाहिर बजारमा गीत गाएर भन्दा पनि मेरो साधनासँग रमाउने कलाकार हो म खास। त्यसरी भन्न रुचाउँछु क्या म चाहिँ। एक एक सानो सानो कुरासँग पनि म खुसी हुन्छु। सङ्गीतको बिहान मेरो उठेदेखिको मेरो सङ्गीतसँग सुरु गर्छु, मेरो सुरुवात मेरो पूजा हो सङ्गीत भनेको खास होइन। जसरी अरू मान्छेहरूले बिहान उठेर धर्म कर्म गर्दाखेरि धुपसुप बाल्छन् भने जस्तै म पनि सङ्गीत सुरुवात त्यहाँबाट हुन्छ मेरो होइन। किनभने मेरो सङ्गीतलाई चाहिँ मैले चाहिँ साधना भनेर
अन्त त सङ्गीतलाई साधना मानिरहँदाखेरि बजारमा आउँदाखेरि त मान्छेले मूल्याङ्कन गर्ने भनेको त फलानले कुन गीत गायो, फलानले कुन सङ्गीत गर्यो, कुन गीत हिट भयो भन्नेबाटै हुन्छ होइन र?
होइन। सबैको एउटा कला भनेको चाहिँ खास अरूलाई देखाउन गरिने कुरा होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। कलाकारिता जस्तै आर्ट भयो, हाम्रो सङ्गीत भयो होइन। जब तपाईँ भित्रदेखि नै मैले साधना गरेँ भनेदेखि सबैभन्दा पहिला म खुसी हुन्छु क्या। म खुसी भए पछाडि अनि बल्ल हजुरले मलाई खुसी देख्नुहुन्छ अथवा तपाईँ पनि रमाइलो लाग्छ। म नै एकदमै भित्रदेखि जलिरहेको छु भनेदेखि तपाईँले पनि मलाई खुसी देख्नुहुन्न होइन। अनि आफ्नो आफ्नो पार्ट हुन्छ। कोही मान्छेलाई म पपुलर हौँ अर्थात् म यस्तो गरौँ भन्ने पनि हुन्छ, सबैलाई हुन्छ त्यो। अब त्यो तर कस्तो हुन्छ भने मैले सङ्गीतलाई त्यसरी चाहिँ युज गरिनँ क्या भनौँ। जहिले पनि मैले भनिहालेँ 64 सालको एल्बमको कुरा त गरिहालेँ तपाईँलाई होइन। त्यस पछाडि जब मैले मेरो गुरुसँग सारेगामा सिक्न थालेँ नि होइन, घरमा गएर, त्यस पछाडि ओहो योसँग म यसरी अट्याचमेन्ट हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सिक्न थालेँ कि। त्यो अनि त्यो पछाडि म पपुलर हौँ अर्थात् म यस्तो जाउँ भन्नेतिर त्योतिर चाहिँ मलाई कहिले पनि आएन पनि। र कस्तो हुन्छ भने तपाईँसँग भएको कुरा छ नि मजाले राम्ररी पालेर राख्न सक्नुभयो भनेदेखि त्यो एकदम मजाले बजारमा आउँछ।
हजुर, अब तपाईँ चाहिँ मिठो स्वरको धनी र सङ्गीत पनि निर्माण गर्न सक्ने, खासमा दुइटैलाई दाँजेर हेर्दाखेरि किरण गजमेर सङ्गीतकार या गायक?
म सङ्गीतमा गायकीमा अलिकति रमाउँछु, रमाउनु चाहिँ होइन, तर गड गिफ्टको हिसाबले मेरो भोइस म आफूलाई पनि चित्त बुझ्दैन होइन, किनभने रेन्जको कुराहरू आउँछन्, हाई एकदमै हाई अक्टेभमा लोयर अक्टेभमा मेरो ती कुराहरूको रेन्जको प्रब्लम छ मेरो उसमा होइन। तर म गाउँदाखेरि रमाइलो चाहिँ लाग्छ, म आफूलाई चाहिँ रमाउन चाहिँ गायनमै सक्छु र रमाइराखेको हुन्छु। सङ्गीत भनेको त एक मुड हो क्या होइन। अनि त्यो कहिले राति 12 बजी पनि निस्किन सक्छ, कहिले बिहान 4 बजी पनि निस्किन सक्छ। त्यो कुरासँग त किन जाने होइन। सबैभन्दा मलाई कम्फोर्टेबल्ली लाग्ने फेरि गायनमा पनि शास्त्रीय गायन एकदमै आनन्द लाग्छ कि होइन। त्यो आफ्नो त्यो विधा भन्दा पनि बाहिरको गीत पनि म सुनिराखेको हुन्छु, नर्मल्ली गीतहरू सुनिराखेको हुन्छु, तर जब किरण ल तिमी गाऊ भन्यो भने शास्त्रीय सङ्गीत गाउने बेलामा बल्ल मैले स्पेस पाएँ जस्तो लाग्छ कि होइन। अरू हाम्रो सुगम सङ्गीतमा एकदमै लिमिटेड टाइम, लिमिटेड समय, त्यो थोरै समयभित्रमा यति गर्नुपर्ने भन्ने कुराहरू भन्दा शास्त्रीय सङ्गीतमा चाहिँ तपाईँ कस्तो हुन्छ नि फ्री इम्प्रोभाइजेसन गर्न पाइयो होइन। अनि समयको पनि त्यो के भन्छन् एस्टिमेट हुँदैन भनौँ न होइन। त्यही हिसाबले म शास्त्रीय सङ्गीतमा रमाउँछु धेरै आफूले हो चाहिँ।
अब फेरि तपाईँको एउटा अर्को गीत सुनौ।
अहिले हजुरले के अरे सङ्गीतको कुरा गरिहाल्नुभयो, यो पनि अब ठ्याक्कै अहिले यो भयो। यो चाहिँ 12 बजे राति नै बनेको गीत होइन तपाईँको। यो चाहिँ कहिलेकाहीँ मान्छे फ्रस्ट्रेट भइन्छ अर्थात् केही पीडा हुन्छ नि होइन। अब मान्छेहरूले आफ्नो आफ्नो पीडा आफ्नो आफ्नो पोख्ने तरिका हुन्छ। अनि म चाहिँ त्यो मेरो साथीहरूसँग दिक्क लागेर आएर होइन आफैले लेखेर बनाएको गीत हो। जहीँ तहीँ हाँसो खोजे रतिभर पाइन, हजार हाँसे मलाई हेरी म हाँस्न पाइनँ भन्ने म आफूले त्यो फ्रस्ट्रेट भएर लेखेको गीत भयो। त्यो चाहिँ कहिलेकाहीँ साथीहरूसँग रिस पोखेको जस्तो भयो होइन। जहीँ तहीँ हाँसो खोजे रतिभर पाइन, रतिभर पाइन, हजार हाँसे मलाई हेरी, हजार हाँसे मलाई हेरी, म हाँस्न पाइन, म हाँस्न पाइन, जहीँ तहीँ हाँसो खोजे रतिभर पाइन, रतिभर पाइन। किन्दै पिए पिउँदै किने, सस्तो रहेछ मदिरा पनि, सस्तो रहेछ मदिरा पनि, सस्तो हुँदै बिक्छ जीवन, छैन रहेछ मोल पनि, छैन रहेछ मोल पनि, जहीँ तहीँ हाँसो खोजे रतिभर पाइन।
अहिले तपाईँ सबैको लागि सधैँको लागि रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत म सुभाष विभासका साथमा कार्यक्रम शब्दमालामा हुनुहुन्छ। म भोजपुरे गायक किरण गजमेरसँग कुराकानी गरिरहेको छु। यो सङ्गीत क्षेत्रमा लागे पछाडि तपाईँको जीवनमा चाहिँ अब धेरै उतार चढावहरू आए होलान्, अब कति निराश भएका कुराहरू पनि गर्नुभयो। तपाईँको सुखद र दुःखद एउटा एउटा क्षणहरू बताइदिनु सङ्गीतमा भित्र रहेर रमाइरहँदाखेरि।
एउटा नर्मल आम नागरिकभन्दा सङ्गीतज्ञहरू अलिकति सुखी हुन्छन् जस्तो लाग्छ मलाई। कुन एङ्गलले भन्नु खोजेको भने मैले अरू मान्छेहरूलाई टेन्सन भयो अर्थात् केही भयो भने अर्को कुरा केही गर्लान् होइन, केही होला। सङ्गीतज्ञहरू चाहिँ एउटा गिटार अर्थात् हाम्रो शास्त्रीय सङ्गीतमा त तानपुरा भन्ने हुन्छ एउटा आवाज, मैले अहिले यो बजाइराखेको त्यो यसको एउटा अकस्टिक साउन्ड हुन्छ, त्यो साउन्डमा भयो भने त्यो टेन्सन पनि भुलियो होइन, त्यो हिसाबले खुसी भइन्छ। अनि मेरो साङ्गीतिक यात्रामा सबैभन्दा पक्ष म स्विजरल्यान्ड जाँदाखेरि एकजना फोटोग्राफरसँग भेट भएको थियो क्या होइन। उहाँ चाहिँ पानीभित्र फोटो खिच्ने फोटोग्राफर हुनुहुँदो रहेछ क्या होइन। अनि उहाँसँगको कुरा अनि शास्त्रीय सङ्गीत चाहिँ उहाँले चाहिँ के बुझिराख्नु भएको रहेछ भन्दाखेरि यो इन्डियाको सङ्गीत भन्ने बुझ्नु भएको रहेछ। अनि are you Indian भन्नुभयो मलाई, होइन म नेपाली भने होइन, कुरा भयो। अनि खास शास्त्रीय सङ्गीत नेपाली भनेर उहाँलाई बुझाउन पाएँ नि, त्यति बेला मलाई सबैभन्दा गर्व लागेको थियो कि होइन? अनि कसरी त नेपाली यो म्युजिक भनेर भन्छस् भन्दाखेरि उहाँलाई मैले एउटा इक्जाम्पल दिएको थिएँ। हाम्रो नेपालको पानी जसरी बगेर इन्डियामा गएको छ, त्यसरी नै सङ्गीत बगेर इन्डिया गएको। किनभने पहिला हाम्रा सङ्गीत निस्क्यो कहाँबाट भन्दाखेरि ऋषिमुनिहरूबाट भन्ने कुरा छ, होइन? शास्त्रमा त्यो छ। ऋषिमुनि कहाँ बस्थे भन्दाखेरि हिमालयन पर्वतमा बस्थे। हिमालयन पर्वत कहाँ छ? नेपालमा छ, होइन? यस्तो ऋषिमुनिहरूको तपोभूमि भनेको हाम्रो हिमालयनमा गरिसकेपछि त हाम्रो म्युजिक भएन त्यो, होइन? तर यो कलालाई सम्वर्धन गरेर शास्त्रीय सङ्गीत यो भनेर चिनाउने काम चाहिँ इन्डियाले मात्रै गरेर संसारमा के भइरहेको छ भन्दाखेरि शास्त्रीय सङ्गीत इन्डियाको मात्रै हो भन्ने भएको रहेछ। यो कुरा बुझाउन पाएँ मेरो आफ्नो यात्रामा, अनि यो एकदमै गर्व लाग्दो रहेछ। भनेपछि आफ्नो देश त्यति बेला चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो देशलाई डोमिनेट कसैले नगरून् भने जस्तो हुँदो रहेछ क्या, होइन? दुःख म आफूले त्यस्तो, म खास सुखसँग डराउँछु, दुःखसँग त्यति डर लाग्दैन क्या। सुखसँग चाहिँ किन डर लाग्छ भन्नुहुन्छ भने सधैँ यस्तै गर्नु पाइन्छ र भने जस्तो लाग्छ, त्यो हिसाबले डर लाग्छ, होइन? दुःख त जहिले पनि भोगिराखेको हुन्छ, त्यो एकदम नर्मल भइसक्यो त्यो, होइन? अनि मैले भाग्यमानी छु म यो कुरामा चाहिँ। पहिलो मेरो जागिरै सङ्गीतबाटै मैले जागिर खाएँ। त्यति बेला मैले 3500 को तलबमा गरेको थिएँ। हप्ताको 3 दिन 1.5 घन्टा जानुपर्ने, होइन? अनि त्यो हिसाबले मलाई मेरो रेगुलर जिन्दगी चलाउन छ नि, दैनिक जिन्दगी चलाउनलाई त्यति गाह्रो चाहिँ भएन मलाई, होइन? अनि मेरो दाई हुनुहुन्थ्यो, अनि दाईसँग भएकोले पनि मलाई एकदमै सजिलो भयो, होइन? अनि सङ्गीतमा अहिलेसम्म मैले जुन मेरो अरू कुराहरू मेरो डेली लाइफ जसरी चलाउँछु मेरो सबै सङ्गीतबाटै चलाएको हुनाले मलाई एकदमै त्यस्तो अहिलेसम्म मैले गाह्रो कुरा त्यस्तो चाहिँ भोग्नु परेको छैन भनौँ न।
हजुर, अब तपाईँले दुईवटा एल्बम पनि निकालिसक्नुभयो, के छ अब फेरि साङ्गीतिक बजारमा आउनको लागि कुनै एल्बमहरू निकाल्ने अथवा त्यस्तो कुनै योजनामा हुनुहुन्छ कि?
अहिले योजना त्यो रेकर्डिङको त्यस्तो योजना चाहिँ छैन मेरो अहिले। रिसेन्टली चाहिँ अहिले मेरो स्टुडियो पनि छ, अनि म रेकर्डिङमै व्यस्त हुन्छु। म अरू साथीहरूको काम गरिराखेको हुन्छु, म्युजिक अरेन्जमेन्ट गर्छु अहिले, होइन? सङ्गीत संयोजन भन्छन्, होइन? त्यो गरिराखेको हुन्छु। अनि म आफूले गाएर चाहिँ निकाल्ने अहिले तत्कालै प्लान चाहिँ छैन मेरो, तर अब भविष्यमा त्यो मुडको कुरा हुँदो रहेछ क्या, कहिलेकाहीँ ल आज गरिहालौँ नि त भने जस्तो पनि हुन्छ र त्यो हिसाबले गरियो भने मात्रै, नभए प्लान भएर म एल्बम निकाल्छु भन्ने चाहिँ कुनै पनि अहिले छैन अहिले त्यस्तो चाहिँ।
हजुर, अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने कृपया राखिदिनु होला।
एकदमै खुसी लाग्यो मलाई यहाँसम्म मैले आफ्नो कुराहरू राख्न पाएँ, अर्थात् सङ्गीतको बारेमा केही कुरा बोल्न पाएँ। एकदमै धन्यवाद। अनि बडा दसैँको शुभकामना हजुरलाई र सम्पूर्ण एफएम सुनेर बस्नुहुने महानुभावहरूलाई पनि दसैँको शुभकामना भन्न चाहन्छु। खुसी लाग्यो आफ्नो गाउँघर आएको बेला यसरी आफ्नो कुराहरू राख्न पाउँदाखेरि रमाइलो लाग्दो रहेछ।
अब तपाईँको साङ्गीतिक क्षेत्रको उज्जवल भविष्यको कामना गर्दै यो हाम्रो स्टुडियोसम्म आएर कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।
आज मैले गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका भोजपुरी कलाकार किरण गजमेरसँग साङ्गीतिक कुराकानी प्रस्तुत गरेँ। हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा तपाईँको अमूल्य सिर्जनाहरूको अपेक्षा राख्दछु। तपाईँको सिर्जना रेडियो उन्नतिको कार्यालय वा कार्यक्रमको फेसबुक पेज रेडियो उन्नति शब्दमाला लाइक गरी त्यहाँ समेत पठाउन सक्नुहुनेछ। यहाँहरूको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार।